म रेकर्डिङ पनि स्टार्ट गर्दै म स्क्रिन सेयर गर्दैछु है त। हामी चाहिँ अस्ति के पढेको थियौँ भन्दाखेरि यो चाहिँ हल्का हामीले ग्रिडको बारेमा पढेको थियौँ है। कुन एउटा सरले भन्नुभएको थियो म ग्रिड बुझिनँ, के तपाईँले के कन्फ्युजन छ भने सोद्धा हुन्छ है यो बेसिक ग्रिडकोमा। त्यसपछि म एउटा आज प्रोजेक्ट बनाउँछु है। केही प्रब्लम छ भने ग्रिडमा तपाईँहरूले सोद्धा भयो है, कुनै केही प्रब्लम छ भने। त्यसपछि म अलिक त्यो प्रोजेक्टमा जान्छु है, छैन भने ठिकै छ। म अझ एउटा प्रोजेक्ट बनाउँछु ग्रिडलाई युज गरेर। म यसलाई चाहिँ ओपन गरेँ भिएस कोडमा। त्यो हामी के के पढेको थियौँ भने अलिक म रिक्याप गर्दैछु ल। डे 6 थियो होइन हाम्रो, के थियो डिस्प्ले फ्ल्याक्स अनि डे 6 ग्रिड। एकचोटि म अलिक रिक्याप गर्दैछु फेरिदेखि ल सर, त्यसपछि म प्रोजेक्ट बनाउँछु। मेरो साउन्ड आउँदैछ नि क्लियर? कोही भनिदिनु होला है सर, त्यो अनुसार म आफ्नो आवाजलाई अलिक भोइसलाई अगाडि बढाउँछु। हामी यस्तोमा यस्तो यति गरेको थियौँ है अस्ति। अब हेर्नु त, फेरिदेखि म एकचोटि रिभिजन गरिदिँदैछु है। हेर्नु पहिला के जस्तै अब यो तपाईँले ग्रिड जब युज गर्नुहुन्छ नि, ग्रिड जहिले पनि प्यारेन्ट्समा गरिन्छ ल। जस्तै फ्ल्याक्स प्यारेन्ट्समा गर्नुभयो नि, त्यसरी नै तपाईँले डिस्प्ले ग्रिड गर्नुपर्छ भने जहिले पनि प्यारेन्ट्समा गर्नुपर्ने हुन्छ है, प्यारेन्ट्सको एलिमेन्टमा। त्यसपछि तपाईँले यहाँ प्यारेन्ट्समा तपाईँहरूले डिक्लेयर गर्नुपर्ने हुन्छ कि मैले कतिवटा रो र कलम बनाउँछु है। अब जस्तै यो कतिवटा, जस्तै यो फ्रेम छ होइन, यो भिएस कोडलाई नै हेर्नु है, यो भिएस कोडलाई नै हेर्नु। यो यसमा केही फ्रेम छ नि त, यहाँ यो माथि एउटा फ्रेम छ, एउटा साइडमा एउटा फ्रेम छ, यो साइडमा फेरि एउटा फ्रेम छ, 1 2 3 भयो, चार विन्डो भयो, एउटा चारवटा, 1 2 3 चारवटा जम्मा यहाँ फ्रेम छ है। यो फ्रेमलाई कतिवटा रो र कलम छ त्यो पहिला चाहिँ यहाँ डिसाइड गर्नुपर्ने हुन्छ है। सो त्यहाँ यहाँ चाहिँ हामीले डिसाइड गरेको छौँ 3वटा कलम र दुईवटा रो चाहिँ हामीले यहाँ डिसाइड गरेका छौँ। यहाँ हेर्नु त, त्यही अनुसार हाम्रो के भएको छ यहाँ आउटपुट देखाएको छ है, 3वटा कलम है, 3वटा कलम है, यहाँ हेर्नु 3वटा कलम, यहाँ चाहिँ दुईवटा रो। तर के यहाँ किन यहाँ यस्तो देखाएको छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो यहाँ यो चाहिँ गरेको छ, त्यही भएर हामीले हाम्रो यस्तो देखाएको छ है। यो म कमेन्ट गर्दैछु, हेर्नु त हाम्रो के आएको छ, तिनवटा कलम दुईवटा रो आएको छ है। यो चाहिँ पहिला डिक्लेयर गर्नुपर्ने हुन्छ। जस्तै म चारवटा कलम दिन चाहन्छु भने चारवटा कलम आउँछ है। जस्तै म 10 पिक्सेल, जस्तै जति जति तपाईँले दिन सक्नुहुन्छ है, 100 पिक्सेलको म चारवटा कलम दिन चाहन्छु भने चारवटा कलम आयो। एउटा म दुईवटा रो दिन चाहेँ भने दुईवटा रो आएको छ है। बाई डिफल्ट यहाँ चारवटा कलम अटोमेटिक पहिला त्यो फुलफिल हुन्छ, त्यसपछि हाम्रो रोमा आउँछ है। हेर्नु त, एउटा रो यो भयो, एउटा रो यो भयो, रोको स्पेस छोडिदिएको छ। म अझै एउटा डिप बनाउँछु भने, म अझै एउटा डिप बनाउँछु भने हाम्रो एकैछिन ल, म अझै एउटा डिप बनाउँछु भने मेरो के भयो, यहाँ चारवटा कलममा आयो है, चारवटा कलममा आयो। त्यसपछि हाम्रो दुईवटा रोलाई अकुपाई गरेको छ है, यो चाहिँ गरेको छु। अब चाहिँ यसको बिचमा केही ग्याप दिनु छ भने तपाईँले यहाँ ग्यापलाई युज गर्न सक्नुहुन्छ है। जति ग्याप दिन चाहनुहुन्छ तपाईँले बक्सको बिचमा त्यो अनुसार तपाईँले यहाँ दिन सक्नुहुन्छ है। जस्तै म 10 पिक्सेल दिएँ भने 10 पिक्सेल ग्याप आयो हरेक बक्सको बिचमा है। म चाहिँ यहाँ 2 पिक्सेल नै राखिदिएँ। ओके, यो छ कुरा। तपाईँले यहाँ ब्याकग्राउन्ड कलर, यो कन्टेनर मतलब यो कन्टेनर के हो, प्यारेन्ट्स हो, प्यारेन्ट्सको ब्याकग्राउन्डमा ग्रे हालेको छु है। अनि हाम्रो यो बक्स जुन छ, बक्सको कलरमा रेड हालेको छु। तपाईँले यहाँ बाई डिफल्ट डिफ्रेन्ट डिफ्रेन्ट पनि त्यो कलर हाल्न सक्नुहुन्छ, डिफ्रेन्ट बक्समा डिफ्रेन्ट। जस्तै म बक्स नम्बर 2मा, बक्स नम्बर 2को ब्याकग्राउन्ड कलर म ग्रिन हाल्न चाहन्छु भने यहाँ सपोज, सरी, ग्रिन हाल्न चाहन्छु भने यहाँ हाम्रो सेकेन्ड बक्सको कलर ग्रिन आउँछ। त्यसै गरी यहाँबाट तपाईँले यहाँ तपाईँको एज अ टार्गेट गर्नुपर्ने हुन्छ इन्डिभिजुअल डिभलाई, त्यो अनुसार हामीले गर्न सक्छौँ है। जस्तै म बक्स नम्बर 5लाई म कलर चेन्ज गर्न चाहन्छु भने जस्तै म अब चाहिँ बक्स नम्बर 5लाई सिलेक्ट गर्नुपर्ने हुन्छ है। आइटेम म 5 सिलेक्ट गरेँ है, 5 सिलेक्ट गरेँ। जस्तै म ब्याकग्राउन्ड कलरमा ब्लू हाल्न चाहेँ भने मेरो बक्स नम्बर 5 को ब्याकग्राउन्ड कलर ब्लू आयो है। म यहाँ 5 लेखिदिँदैछु, 5 लेखिदिएँ है। यहाँ के भयो, हाम्रो ब्याकग्राउन्ड कलर ब्लू आयो। अरू पनि केही गर्न सक्नुहुन्छ, जस्तै म बक्स नम्बर 5 मा बोर्डर हाल्न चाहन्छु भने बोर्डर पनि हाल्न सक्छु, बोर्डर पनि हाल्न सक्छु। 2 पिक्सेल्स सोलिड ब्ल्याक हाल्न चाहन्छु भने सोलिड ब्ल्याक आयो है, 2 पिक्सल सोलिड ब्ल्याक। जस्तै म 5 पिक्सल हाल्न चाहेँ भने यहाँ हाम्रो 5 पिक्सल आयो है। त्यो अनुसार हामीले यसमा केही पनि केही जुन बक्सलाई तपाईँले चेन्ज गर्न चाहनुहुन्छ त्यो इन्डिभिजुअललाई टार्गेट गरेर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। अनि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै यो बक्सलाई अलिक बढाउनु छ भने, यो बक्सलाई बढाउनु छ भने जस्तै यो बक्सलाई म यहाँदेखि यहाँसम्म यो बक्सलाई यो दुईटा कलमलाई अकुपाई गर्न चाहन्छु भने त्यहाँ तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ है, त्यो बक्सको लाइनलाई है, यो बक्सको लाइनलाई सिलेक्ट गर्न सक्नुहुन्छ है। म चाहिँ अहिले म अलिक भिजुअलाइज गरेर देखाउँदैछु है त, म भिजुअलाइज गरेर देखाउँदैछु। लाइन सरी कहाँ गयो, क्यान्सल गरिदिउँ यो। म इन्सपेक्टमा गएँ अनि म चाहिँ यहाँ गएँ होइन। यहाँ चाहिँ म ग्रिडलाई सिलेक्ट गर्छु भने हाम्रो यहाँ हेर्नु त लाइनहरू सो हुँदैछ है त। हाम्रो हेर्नु त कतिवटा रो र कलम डिक्लेयर गरेको छौँ त्यो सबै यहाँ देखाएको छ है। जस्तै यहाँ हेर्नु त हाम्रो लाइनलाई लाइन 1 1 हो, जस्तै कलम 1 कलम 2, कलम 1 को लाइन यो हो, कलम 2 को लाइन यो हो, कलम 3 को लाइन यो हो। जस्तै त्यही अनुसार हाम्रो यहाँ डिक्लेयर भएको छ। जस्तै मैले पछाडिबाट गर्न चाहन्छु भने यहाँ त माइनसबाट गर्न सकिन्छ। हेर्नु त्यहाँ -1 -2 -3 -4 -5 है। जब तपाईँले पछाडिबाट तपाईँले कुनै पनि लाइनलाई सिलेक्ट गर्न चाहनुहुन्छ भने तपाईँले माइनसबाट सुरु हुन्छ है त। -1 भनेको लास्टको लाइन हो है, लास्टको लाइन लास्टको त्यही अनुसार हाम्रो माइनसमा गइन्छ। त्यही अनुसार हाम्रो रोलाई पनि सिलेक्ट गरेको छ, roll number 1, roll number 2, roll number 3। तपाईँले अब पछाडिबाट सिलेक्ट गर्नु छ भने तपाईँले यहाँबाट माइनसबाट गर्न सक्नुहुन्छ है। जस्तै लास्ट रोको लास्टको लाइन सिलेक्ट गर्नु छ भने यहाँ -1 गर्नुहुन्छ भने लास्टको लाइन सिलेक्ट हुन्छ है। यहाँ हेर्नु त हामीले कतिवटा बक्स बनाएको छौँ, जस्तै 1 2 3 4, यहाँ चारवटा म बक्स कलम बनाएको छु भने चारवटा कलम यहाँ क्रिएट भएको छ है। दुईवटा रो बनाएको छु भने यहाँ दुईवटा रो क्रिएट भएको छ। हेर्नु त यहाँ चारवटा 1 2 3 चारवटा रो क्रिएट गरेको छु भने चारवटा रो आएको छ है। यहाँ हेर्नु त कलम आएको छ। जस्तै म यहाँ पाँचवटा गर्न चाहेँ भने यहाँ पाँचवटा पनि गर्न सक्छु। तपाईँहरूले यहाँ जति पिक्सल पनि दिन सक्नुहुन्छ क्या कलमको। जस्तै म 300 पिक्सल दियो भने त्यही अनुसार आउँछ क्या। यहाँ हेर्नु त, जस्तै यहाँ हेर्नु त हाम्रो 300 पिक्सलको आयो क्या। तपाईँ आफ्नो अनुसार यहाँ गर्न सक्नुहुन्छ, यसमा केही फरक पर्दैन। ओके, अस्ति अघि के पढेको थियौँ भन्दाखेरि एउटा रिपिट भन्ने हामीले फङ्सन पढेको थियौँ है। जस्तै म 100 100 पिक्सल म मात्रै लिन चाहेँ भने 100 100 100 पिक्सल म किन लेख्ने होइन। एउटा रिपिट भन्ने हाम्रो एउटा फङ्सन छ, रिपिट भन्ने फङ्सन चाहिँ छ। जस्तै म तिनवटा म 100 पिक्सल्सको लिन चाहन्छु भने तिनवटा हाम्रो 100 पिक्सल्सको आयो क्या अटोमेटिक है। तिनवटा दिनु परेन तपाईँले, 100 पिक्सल 100 पिक्सल 100 पिक्सल, एउटा फेरि तिनवटा कलम सिलेक्ट हुन्छ है। जस्तै हामीले अब त्यसै गरी हामीले कलमलाई रोलाई पनि सिलेक्ट गर्न सक्छौँ। ग्याप भने बुझिसक्नुभयो। अनि चाहिँ के भयो, के हुन्छ भन्दाखेरि म ग्रिड स्टार्ट भनेको के भन्दाखेरि म ग्रिड कलम स्टार्ट 1 देखि 10 भनेको के भन्दाखेरि हाम्रो यहाँ 2 देखि सिलेक्ट हुन्छ क्या ग्रिड। जस्तै यहाँ हेर्नु त 2 यो हो, 2 यो हो, यहाँ लाइन 2 देखि सिलेक्ट भयो। लाइन इन के हो हाम्रो, लाइन इन भनेको हाम्रो इन भनेको 4 हो क्या। यहाँदेखि हाम्रो चारवटा सिलेक्ट हुन्छ, हेर्नु न। हेर्नु त सिलेक्ट भएको भयो होइन। यहाँदेखि के गरेको छु भन्दाखेरि के हाम्रो लाइन नम्बर 1 यो हो, लाइन नम्बर 2 यो हो, लाइन नम्बर 3 यो हो क्या, लाइन नम्बर 3 यो हो है, अघि देखाएको थियो।
लाइन नम्बर 3 हो, लाइन नम्बर 4 हो। के भने म लाइन नम्बर 2 देखि लाइन नम्बर 4 सम्म मेरो एउटा बक्स 1 लाई स्पेस देऊ भनेको थिएँ क्या। यहाँ हेर्नु त, लाइन नम्बर 2 देखि लाइन नम्बर 4 सम्म मलाई आइटम 1 को बक्स स्पेस मलाई चाहिएको छ भनेपछि मलाई यहाँ के दिएको छ, लाइन नम्बर 2 देखि सुरु गरेको छ क्या। लाइन नम्बर यो हो, लाइन नम्बर 2 हो क्या। यहाँ लाइन नम्बर 1 लाई यहाँ स्पेस त्यतिकै छोडिदिएको छ है। अब यस्तै म लाइन नम्बर 1 देखि म लिन चाहन्छु भने 4 सम्म त्यो पनि भयो क्या। लाइन नम्बर 1 देखि लाइन नम्बर 4 सम्म यो स्पेस आयो है। त्यसरी नै तपाईहरुले गर्न सक्नुहुन्छ। जस्तै grid column start, grid column end गरे नि त्यसलाई हामीले सर्टकट पनि गर्न सक्छौँ क्या, यसलाई एक लाइन पनि गर्न सक्छौँ क्या। यस्तरी यसलाई म कमेन्ट गरिदिएँ पहिला, यसलाई कलमलाई मात्रै बुझौँ ल। यस्तै म ग्रिड 2 देखि 4 म grid column start, grid column end म गरेँ नि त्यसको साटो अल्टरनेटिभ के हो भन्दाखेरि ग्रिड 4 यो हो क्या। जस्तै सुरुको लाइन स्टार भनेको यो हो, इन भनेको 4 लाइन हो क्या। स्टार भनेको लाइन नम्बर 2, स्टार भनेको इन भनेको लाइन नम्बर 4 हो क्या। अघि जस्तै आयो नि है। जस्तै म 1 गर्न चाह्यो भने अघि जस्तै 1 सेम आउँछ रिजल्ट क्या, यो हो। त्यसरी नै हाम्रो कलममा पनि हुन्छ है। अब कलमको पनि गरौँ है। कलमको हेर्नु त, कलमको 1 देखि 4 सम्म म सिलेक्ट गर्न चाहन्छु भने 1 देखि 4 लाइन त्यो गर्न सक्छु है। सपोज अब चाहिँ के भयो भन्दाखेरि यो त लाइनलाई युज गरेर हामीले सिलेक्ट गऱ्यौँ है। अब चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि कलमलाई युज गरेर हामीले सिलेक्ट गर्न सक्छौँ क्या। जस्तै कि म कलम 1 लाई यहाँ हेर्नु त, कलम 1 देखि कलम 4, जस्तै कि कलम 2 यो त लाइन भयो हैन, कलम 2 लाइन भयो। जस्तै 1 देखि 2 भयो लाइन भयो हैन। म के गर्न चाहन्छु भने अब मैले कलमको अनुसारले सिलेक्ट गर्नु छ भने जस्तै म यो कलम यो र यो कलम मलाई सिलेक्ट गर्नु छ भने त्यसको लागि तपाईँले स्प्यान भन्ने एउटा हुन्छ प्रोपर्टी, त्यसलाई युज गर्न सक्नुहुन्छ है। हेर्नु त हाम्रो दुईटा कलम अकुपाई भयो क्या, दुईटा कलम अकुपाई भयो। म यसलाई 1 देखि 3वटा कलममा अकुपाई गर्न चाहन्छु भने 3वटा कलम अकुपाई हुन्छ है। यो चाहिँ स्पेन भनेको कसरी युज हुन्छ, यो ठ्याक्कै तपाईँले यहाँ चाहिँ तपाईँले यहाँ रोमा पनि युज गर्न सक्नुहुन्छ है। जस्तै 1 देखि 4 सम्म मैले लाइनलाई युज गरेर सिलेक्ट गरेँ, तर म रोलाई युज गरेर सिलेक्ट गर्न चाहन्छु भने यहाँ चाहिँ तपाईँले यहाँ गर्न सक्नुहुन्छ। जस्तै मेरो रो कतिवटा छ, जम्मा दुईवटा मात्र छ, त्यो दुईवटा मात्र छ, मैले 2 लेखेँ होइन। अब स्प्यान गऱ्यो भने, सरी, म यहाँ स्प्यान गरेँ भने मेरो चाहिँ दुईवटा कलम सिलेक्ट भयो है। यति 2 मात्र लेख्दाखेरि के हुन्छ भन्दाखेरि 1/2 मात्र लेख्दाखेरि 1 देखि 2 लाइनसम्म सिलेक्ट हुन्छ। स्प्यान गरेपछि 1 रो र 2 रो सिलेक्ट हुन्छ क्या। यो बुझ्नु पर्यो। हामी चाहिँ यति कभर गरेको थिएँ अस्ति। ओके, हिजो अस्तिको म रिक्याप गरिदिएँ। आज हामी नेक्स्टतिर जाउँ है। आज हामीले के गर्नु भन्दाखेरि अझ एउटा लेआउट बनाऊँ है। सो यसमा कुनै केही मिस्टेक्स, केही प्रब्लम छ भने तपाईहरुले सोद्धा भयो। ओके, म यसलाई के गरिदिएँ भन्दाखेरि अझ एउटा म ग्रिड लेआउट.html गरिदिएँ। सरी, यहाँ चाहिँ म फोल्डर बनाएको छु, रिनेम गरेँ यहाँ। सरी, लेआउटको भित्र म grid.html म गरिदिएँ है। grid.html म यहाँ grid.css गरिदिएँ। दुईटा फाइल बनाएँ। म चाहिँ एउटा के गर्छु भन्दाखेरि एउटा बोइलर प्लेट जेनेरेट गर्छु है। अब चाहिँ के गर्ने भन्दाखेरि हामीले के गर्ने भन्दाखेरि अब एउटा प्रोजेक्ट बनाउनु ल। ग्रिडलाई युज गरेर हामी एउटा प्रोजेक्ट बनाउने। प्रोजेक्ट कस्तो हुन्छ भन्दाखेरि यस्तो लेआउट बनाउने ल। ग्रिड लेआउटलाई म सिलेक्ट गरेँ। अब चाहिँ यहाँ हेर्नु त, ओके, हामी यहाँ कुन जुनसुकै पनि एउटा लेआउट बनाउन सक्छौँ ल। जस्तै म इमेजमा गएँ, अलिक नेट मेरो स्लो छ, तपाईँहरूले जसै जुन भन्नुहोस् त्यो म बनाइदिन्छु ल, जुन पनि भन्न सक्नुहुन्छ।
तपाईहरुलाई कुन इजी लाग्यो, कुन बनाउनु भन्नुहुन्छ त्यो अनुसार म बनाउँछु, नत्र म आफैले एउटा सिलेक्ट गर्छु है। यहाँ भन्दा भयो हामीले कुन बनाउने भनेर, कुन लेआउट बनाउने भनेर। यो बनाउँदा पनि हुन्छ है, जुन जुन बनाउँछु त्यो म बनाउँछु ल। है ल, म यता सिम्पल बनाउँछु ल। सिम्पल भन्नाले यो बनाउँछु म। एउटा बनाउन सक्नुभयो भने यो राइटको यो बुझाएको छ, यो के होइन, यो चाहिँ यसरी बुझाएको छ क्या सर, अघि म देखाएको थिएँ नि, यसरी यसरी बुझाएको छ क्या, डट डट भनेर के यसरी डट डट भनेको यस्तै हो क्या, ग्रिड यस्तो यसरी काम गर्दैछ भने लाइन लाइन डट डट बुझाएको छ क्या सर, के होइन त्यो है, यसरी यसरी डट डट छ नि, यो हो, यसरी बुझाएको छ। एउटा सिम्पल प्रोजेक्ट बनाऊँ ल, यो चाहिँ सकिने टाइपको के बनाउँदैछु ल, एउटा बनाउँदैछु। एउटा त बनाउन सिक्नुभयो भने अलमोस्ट सबै बनाउन सक्नुहुन्छ है। म यो बनाउँदैछु, यो बनाउन सिक्नु होइन, त्यसपछि तपाईँले जुनसुकै बनाउन सक्नुहुन्छ, यो चाहिँ कन्फर्म हो। यति सिम्पल छ नि, तपाईँले 2 मिनट बनाउन सक्नुहुन्छ यस्तो वेबसाइट, यस्तो लेआउटहरू। यो यस्तो लेआउट बनाउन सक्नुभयो भने तपाईँले अब भिजुअलाइज गर्न सक्नुहुन्छ क्या, अब मैले अब कस्तो टाइपको लेआउट बनाउने, कि वेबसाइट बनाउँदाखेरि म कस्तो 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 टाइपको लेआउट बनाउँछु भनेर तपाईँले ग्रिडलाई युज गरेर एक्चुअल बनाउन सक्नुहुन्छ। मेरो नेट स्लो भएर हो कि के हो, यहाँ मेरो लोड भइरहेको छैन। ओके हेरौँ ल, ल यो आयो होइन, मेरो यो बनाउँदैछु, केही छैन, यो सिक्नुहुन्छ भने सबै सिक्नुहुन्छ। यो छ मेरो है। यहाँ हेर्नु सुरुमा के, हजुर हजुर सर, हजुर सर, गर्न सकिन्छ, तपाईँले फ्लेक्स बक्सले युज गरेर पनि गर्न सक्नुहुन्छ, तर ग्रिडबाट कति सजिलो हुन्छ भनेर अहिले बुझ्नुहुन्छ क्या एकचोटि यो बनाइसकेपछि। ओके सर, यहाँ हेर्नु है, यस्तो टाइपको म अहिले लेआउट बनाउन चाहन्छु। सुरुमा यस्तो टाइपको लेआउट बनाउँदाखेरि तपाईँले सुरुमा के डिसाइड गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ हेर्नु त कतिवटा रो र कतिवटा कलम छ त्यो चाहिँ पहिला डिसाइड गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु त मेरो यो लेआउटमा 1 2 3 4, चारवटा के छ हाम्रो कलम छ, अनि रो कतिवटा छ, 1 2 3 वटा हाम्रो कलम छ है, रो छ, रो। त्यो अब यो डिसाइड भइसकेपछि अब हामीले प्रोजेक्ट बनाउन एकदम सजिलो हुन्छ। अब हेरौँ त, म एउटा प्रोजेक्ट बनाउँदैछु। सुरुमा के गर्नुपर्छ भन्दाखेरि यहाँ मैले div dot container हालेँ, div dot CONTAINER container हालेँ है। अब यहाँ हेर्नु कतिवटा यहाँ बक्सा छ, यहाँ कतिवटा बक्सा छ त्यो चाहिँ पहिला बुझ्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8, 8वटा म यहाँ चाहिँ बक्सा छ भने म 8वटा डिब्बा यहाँ बनाउँछु है। कन्टेनरभित्र div dot box है, div dot box star 8 गरिदियो भने मेरो 8वटा बक्स जेनेरेट हुन्छ है। अब चाहिँ यसको मैले आइडी पनि दिनुपर्ने हुन्छ है, आइटेम 1 है, यसको चाहिँ एउटा आइटेम सरी 2, अनि चाहिँ यसको आइटेम 3 अनि आइटेम 4। त्यसै गरी म को पनि स्टाइल अल्ट क्लिक गरेपछि म यसलाई एकैचोटि सिलेक्ट गर्न सक्छु ल। अल्ट क्लिक गरेपछि राइट क्लिक, राइट क्लिक गरेपछि म एकैचोटि यहाँ आइटेम इन्टु तपाईँले यहाँ जस्तै म यहाँ 5 लेखेँ, अनि यहाँ 6, यहाँ 7, यहाँ 8 है, यहाँ 8 लेखेँ। अब तपाईँले यसको भित्र के लेख्न सक्नुहुन्छ है। अब हेर्नु त, म यसलाई यो साइडलाई के मानिदिएँ, म यो साइडलाई म साइड बार मानिदिएँ, यो साइडलाई म साइड बार मानिदिएँ। म साइड बार यहाँ म लेख्दैछु, हेर्नु न। ओके, यहाँ म साइड बार लेख्दैछु, साइड बार। ओके, अब म यसलाई चाहिँ म यो बक्सालाई म नेब बार मान्दैछु है, नेब बार।
न्याप बार मान्दैछु। यो साइडको म यो जुन छ नि यो रेडवाला छ नि यो मलाई यसलाई म कन्टेन्ट के मान्दा हुन्छ, लर्न मोर, म लर्न मोर मानिदिएँ है, लर्न मोर मानिदिएँ। अनि यो बक्सालाई म कन्टेन्ट वान, यो अर्को बक्सालाई म कन्टेन्ट टू, सरी यो स्पेलिङ चाहिँ मिस्टेक हुनु भएन, कन्टेन्ट टू है। अर्को बक्सालाई म कन्टेन्ट थ्री म यस्तै म 1 2 यो बक्सालाई म के मान्न सक्छु भन्दाखेरि यो बक्सालाई म के मानिदिन सक्छु भन्दाखेरि राइट बार मान्दैछु, राइट बार, राइट साइड बारमा मानिदिएँ, राइट साइड बारमा मानिदिएँ यो वेबसाइटलाई। अनि यो बक्सालाई म कन्टेन्ट थ्री, यहाँ अर्को बक्सालाई मिल्छ सर, मिल्छ, तपाईँले आरामले मिल्छ है। यस्तो बक्सालाई तपाईँले युज गर्नको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँले यहाँ सुरुमा सिएसएसमा फाइलमा जानुपर्ने हुन्छ। सुरुमा सिएसएस फाइललाई यहाँ एक्सटर्नल फाइललाई कनेक्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि यहाँ एचटिएमएलमा आएर सिएसएस फाइललाई कनेक्ट गर्नुपर्ने हुन्छ। मेरो सिएसएस फाइलको नाम के हो, grid.css हो है। सो मेरो अब यो सिएसएस फाइल कनेक्ट भयो है। अब चाहिँ के गर्ने भन्दाखेरि म पहिला कन्टेनरलाई सिलेक्ट गर्छु है। 20 कन्टेनरलाई म सिलेक्ट गरेँ। यहाँ ग्रिडमा सरी डिस्प्ले ग्रिड म हालिदिएँ। अनि चाहिँ म अझै बक्सलाई सिलेक्ट गरेर म बक्सलाई डट बक्सलाई सिलेक्ट गरेँ। अनि यहाँ म के हाल्न सकेँ भन्दाखेरि बक्स ब्याकग्राउन्ड कलरमा हाल्दैछु ल, ब्याकग्राउन्ड कलर ग्रे हालिदिएँ है। ब्याकग्राउन्ड कलर ग्रे हालिदिएपछि मेरो के हुन्छ, बक्सको ब्याकग्राउन्ड कलर ग्रे हुन्छ र मैले ब्याकग्राउन्ड कलर ग्रे हुन्छ है। अब चाहिँ के गर्न सकेँ भन्दाखेरि म अब यो बक्सको जुन छ नि हाइट, अब यहाँ चाहिँ कलम कति दिने है, यस्तै यहाँ कति पिक्सल छ है। सपोज म यो बक्साको कलमको वेट म 100 पिक्सल हाल्न चाहन्छु भने के गर्नु भन्दाखेरि ग्रिड टेम्प्लेट कलम हाल्दैछु है। यस्तै म सुरुमा कति कति दिन्छु म 100 पिक्सेल्स है, 100 पिक्सेल्स, 100 पिक्सेल्स। कतिवटा कलम छ हाम्रो, 1 2 3 4 है। 4वटा छ भने चारवटा तपाईँले कलम डिक्लेयर गर्नुपर्ने हुन्छ है सर। तिनवटा मध्ये यहाँ चारवटा भयो है, चारवटा म 100 पिक्सलको कलमको बक्स बनाएँ है। त्यसपछि म रोमा कतिवटा छ, ग्रिड टेम्प्लेट र गरे पनि म कतिवटा रो छ मेरो, 1 2 3, थ्रीवटा रोलाई म 100 पिक्सलले म अहिले मानिदिएँ ऱ्यान्डमली, तपाईँहरूले आफ्नो हिसाबले मान्न सक्नुहुन्छ है। ओके, म यहाँ तिनवटा मानिदिएँ। ओके, तिनवटा मानिदिएँ। अनि चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि एउटा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो जम्मै जुन छ नि, यो बक्सालाई इन्डिभिजुअल सिलेक्ट गर्नुपर्ने हुन्छ है। इन्डिभिजुअल सिलेक्ट गरेर चाहिँ एउटा ग्रिड एरिया भन्ने हाम्रो प्रोपर्टी हुन्छ। त्यो ग्रिड एरियाले के गर्छ भन्दाखेरि यो बक्साको एरिया चाहिँ एउटा फिक्स गरिदिन्छ क्या। त्यो एरिया चाहिँ फिक्स गरेर त्यहाँ त्यो एरियाको तपाईँले नाम लेख्न सक्नुहुन्छ है। त्यो नाम एकदम सेन्सिटिभ हुन्छ, त्यो नाम एकदम स्पेलिङ चाहिँ एकदम करेक्ट लेख्नुपर्ने हुन्छ है। अब चाहिँ इन्डिभिजुअल म सिलेक्ट गर्दैछु ल, हरेक बक्सालाई म इन्डिभिजुअल सिलेक्ट गर्दैछु है। के भयो मेरो बक्साको नाम के हो भन्दाखेरि एकचोटि हेरौँ ल। सरी, बक्सा आइटम 1, आइटम 2, आइटम 3, आइटम 4, आइटम 5, यो इन्डिभिजुअल सिलेक्ट गर्नुपर्ने हुन्छ है। सो आइटम 1 है, आइटम 1लाई म सिलेक्ट गरेँ। यसरी म 8वटा सिलेक्ट गर्दैछु ल। Control V, control V, control V, control V, control V, control V। कतिवटा भयो हाम्रो एकचोटि हेरौँ ल। 1 2 3 4 5 6 7 वटा भयो। अझै मैले एउटा क्रिएट गर्नुपर्ने हुन्छ है। कन्ट्रोल सी अनि कन्ट्रोल भी गरिदिएँ। हाम्रो 8वटा हाम्रो यहाँ सिलेक्ट गरेँ, 8वटा बक्सलाई म यहाँ सिलेक्ट गरेँ। अब यसको भित्र के गर्नुपर्छ भन्दाखेरि ग्रिड एरिया भन्ने हाम्रो एउटा प्रोपर्टी हुन्छ क्या। ग्रिड, हजुर सर, हजुर सर, आइटम, हजुर सर, हजुर हजुर मिल्छ सर। यस्तो के हुन्छ भन्दाखेरि नि सर, यो चाहिँ तपाईँले अलिक यो फाल्टै तपाईँले आइडी, तपाईँले फाल्टै आइडी बनाएर गर्न सक्नुहुन्छ है। तपाईँले जस्तै म यो गरेँ नि क्लास, जस्तै म तपाईँले फाल्टै आइडी बनाएर यहाँ गर्न युनिक हो। तर के हुन्छ भन्दाखेरि नि सर, हाम्रो यस्तो क्या सर, यो हुन्छ क्या सर, तपाईँले गर्न सक्नुभयो, केही फरक परेन। तर अहिले कन्भेन्सन के छ भन्दाखेरि नि क्लासलाई नै एज आइडी ट्रिट गर्छ क्या, गर्न सकिन्छ। किन भन्दाखेरि अहिले चाहिँ डट दिएर अलिक छिटो अलिक सजिलो हुन्छ क्या डेभलपरलाई पनि गर्नको लागि। तपाईँले प्रोजेक्टहरू गर्नुहुन्छ भने चाहिँ अनुभव गर्नुहुन्छ, तपाईँले आइडी यो केही फरक पर्दैन, तपाईँले यहाँ गर्न सक्नुहुन्छ। जस्तै म आइडी वान, आइडी म आइटम वानलाई दिएँ, आइडी आइटम टूलाई दिएँ, अझै म क्लासलाई नै म युनिक बनाइदिएँ नि, यो एज आइडी काम गरिदियो क्या। यो चाहिँ यो क्लासकै नामलाई अलिक युनिक पारिदियो नि हरेक बक्सलाई। यहाँ हेर्नु त, यो चाहिँ बक्सको नाम यहाँ सेम हालेको छु, यो सेम हालेको छु होइन। यो चाहिँ सेम सेम हालेपछि तपाईँले के हुन्छ, तपाईँ के हुन्छ भन्दाखेरि यो चाहिँ सबै बक्सलाई टार्गेट गर्नुभयो है। अब तपाईँले यो बक्समा अर्को पनि क्लास नेम एड गर्न सक्नुहुन्छ क्या। अर्को क्लास नेम एड गरेर तपाईँ एज अ इन्डिभिजुअल टार्गेट गर्नको लागि एज अ क्लास नेमलाई नै युनिक बनाउन सक्नुहुन्छ है। यो चाहिँ युनिक बनाएपछि त एज अ आइडी नै यो चाहिँ काम गर्छ। जस्तै म यहाँ यो दुईटालाई म के गरेँ भन्दाखेरि दुईटा आइटमलाई म एज आइडीलाई ट्रिट गरेँ होइन, अरू जम्मैलाई म क्लासलाई नै एज आइडी मानेर गर्दैछु है। अब के गर्नुपर्छ भन्दाखेरि म आइटम वानलाई चाहिँ के गर्नुपर्छ, ह्याजले सिलेक्ट गर्नुपर्ने हुन्छ है। ह्याजले सिलेक्ट गर्नुपर्ने हुन्छ आइटम वान आइटम टूलाई है, ह्याजले सिलेक्ट गर्नुपर्ने हुन्छ। अरू जुन छ नि युनिक क्लास नेम, त्यसलाई चाहिँ हामीले डटलाई नै सिलेक्ट गर्नुपर्ने हुन्छ है। यो चाहिँ मेथड सिम्पल तपाईँले गर्ने तरिका हो क्या। तपाईँले त्यहाँ अर्को मेथडबाट पनि गर्न सक्नुहुन्छ, यो मेथडबाट पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ। तर कन्भेन्सन के छ भन्दाखेरि धेरै म्याक्सिमम् प्रोग्रामरहरूले क्लासलाई नै एज आइडी मानेर गरिन्छ क्या। त्यसले गर्दा पनि केही फरक पर्दैन, यसले गर्दा पनि केही फरक पर्दैन है। म यहाँ हेर्नु तपाईँलाई यो आइटम वान र आइटम टूलाई एज आइडीलाई मानेर गरेँ, अरूलाई म एज ए क्लासलाई नै एज आइडी मानेर गर्दैछु, केही फरक पर्दैन क्या सर। यहाँ हेर्नु म के कहाँ थिएँ भन्दाखेरि ग्रिड आइटम है। तपाईँले हरेक बक्सको नाम चाहिँ युनिक, हरेक बक्सको नाम चाहिँ तपाईँले यहाँ दिन सक्नुहुन्छ क्या। यो जस्तै म यहाँ बक्स, मेरो बक्स नम्बर यो 1 हो भने, आइटम 1 यो हो भने यो बक्सको तपाईँले नाम दिन सक्नुभयो क्या। यो बक्सको नाम दिन सक्नुभयो। यो बक्सको नाम जस्तै म साइड बार दिएँ है। यो बक्सको नाम तपाईँले जे पनि दिन सक्नुहुन्छ है। यो बक्सको नाम तर सोचै सम्झेर दिनु, किन भन्दाखेरि माथि अहिले काम आउँछ। जस्तै तपाईँले जे पनि दिन सक्नुहुन्छ है। अब चाहिँ आइटम 2 मेरो के हो भन्दाखेरि आइटम 2 भनेको यो हो है। आइटम जस्तै ग्रिड एरिया मेरो के भन्दाखेरि न्याभ बार, तपाईँले जे पनि राख्न सक्नुभयो, न्याभ बार हो है। अब चाहिँ आइटम 3 के हो भन्दाखेरि मेरो ग्रिड एरिया मेरो के हो भन्दाखेरि यो म के अलि अघि म के हालेको थिएँ, थर्डलाई लर्न मोर हालेको थिएँ। तपाईँ जे पनि हाल्न सक्नुहुन्छ, केही फरक पर्दैन। म यहाँ लर्न मोर हालिदिएँ। अझै तपाईँले अब के गर्न सक्नुहुन्छ, आइटम 4लाई, आइटम 4 भनेको के हो, कन्टेन्ट 1 हो। Grid area content 1 है। अब ग्रिड, अब चाहिँ हाम्रो सेकेन्डमा के छ, हाम्रो आइटम 5मा हाम्रो कन्टेन्ट 2 है। यहाँ चाहिँ के हाल्न सक्यो भन्दाखेरि ग्रिड एरियालाई म हालेर यहाँ हाम्रो के हालेको छ एकचोटि हेरौँ ल। Navbar content 1 content 2 right side बारमा हालेको छु। तपाईँले यहाँ नाम जे दिन पनि सक्नुहुन्छ, केही फरक पर्दैन है। ओके, म साइड बार दिएँ। अनि यहाँ मैले यहाँ सरी ग्रिड एरिया कन्टेन्ट 3, कन्टेन्ट 3 म दिएँ। अब लास्टमा मेरो के हो, ग्रिड एरिया तपाईँले कन्टेन्ट 4 यो तपाईँले यहाँ चाहिँ जम्मै जम्मै बक्सको एरिया चाहिँ तपाईँले यहाँ सिलेक्ट पहिला नाम दिनुपर्ने हुन्छ क्या। जम्मै बक्सको जुन छ नि म एरियालाई नाम दिएँ है, जम्मै बक्सको एरियाको नाम दिएँ म। अब चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो एउटा के छ भन्दाखेरि यहाँ यो जम्मै के गर्ने भन्दाखेरि हामीले जम्मै यो सब कुरा प्यारेन्ट्स टिममा डिक्लेयर गर्नुपर्ने हुन्छ है त। हाम्रो अरू के छ भन्दाखेरि grid template areas भन्ने हाम्रो एउटा प्रोपर्टी छ। यसलाई कसरी युज गर्ने भन्दाखेरि यहाँ हेर्नु है सर, ल म यसलाई यस्तो गरेँ। सुरुमा के गर्ने भन्दाखेरि यहाँ हेर्नु है, हाम्रो सुरुमा के छ भन्दाखेरि हाम्रो एउटा यो हेर्नु, सुरुमा यो चाहिँ साइड बार कसरी बनेको छ भन्दाखेरि यहाँ हेर्नु है, यस्तै एउटा बक्स यो हो, एउटा बक्स यति हो क्या, यति बक्स हो क्या हाम्रो साइड बार बनेको सुरुको बक्स यति हो, सेकेन्ड बक्स यति हो क्या, सेकेन्ड बक्स यति हो, अनि थर्डको बक्स चाहिँ यति हो क्या है। यो कसरी हो भन्दाखेरि अहिले बुझ्छौँ है। जस्तै म सुरुमा के छ भन्दाखेरि सुरुको बक्स यति चाहिँ हाम्रो साइड बार छ है। यो साइड बार सेम लेख्नुपर्छ, यो स्पेलिङ चाहिँ एउटा पनि मिस्टेक भयो भने हाम्रो लेआउट बन्दैन है। हाम्रो लेआउट अलिकति पनि केही मिस्टेक भयो भने हाम्रो लेआउट बन्दैन। सो सुरुमा हामीले इन्भर्टेड कमामा तपाईँले यो साइड बार दिनुपर्ने हुन्छ है, साइड बार एसआई साइड बार है। अब सेकेन्ड कलममा के छ भन्दाखेरि न्याप बार छ है। न्याप बार सुरुको बक्स कति हो भन्दाखेरि यति हो क्या, सुरुको बक्स कति हो भन्दाखेरि यति हो। यो चाहिँ कति दुईटा कलमलाई अकुपाई गरेर एउटा चाहिँ न्याप बार बनेको छ। सो चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि दुईटा न्याप बार लेख्नुपर्ने हुन्छ, एनएभी न्याप बार। यो चाहिँ सेम लेख्नुपर्ने हुन्छ क्या सर, यो सेम स्पेलिङ हुनुपर्छ। जस्तै एउटा कलम सिलेक्ट भयो, अझै एउटा कलम सिलेक्ट गर्नु छ भने अझै एउटा कलम सिलेक्ट गर्नु छ भने अझै एउटा न्याप बार दिनुपर्ने हुन्छ, एनएभी न्याप बार दिए। अझै मेरो के छ अब यो लास्टको एउटा कलम छ नि, अब यो लास्ट कलमको नाम के हो भन्दाखेरि यो चाहिँ लर्न मोर छ है। लर्न मोर भन्ने हाम्रो एउटा कलम छ, त्यो म लर्न मोर हालेँ है, यो छ। अनि हामीले अझै अर्को रोमा जाऊँ, यो चाहिँ फर्स्ट रोको भयो है, यो फर्स्ट रोको यति भयो, हाम्रो यति फर्स्ट रोको भयो है। अब सेकेन्ड रोमा यति छ, सेकेन्ड रोकोहरूमा यति छ हाम्रो सेकेन्ड रो है। सेकेन्ड रोको कति छ भन्दाखेरि यो सेकेन्ड रोमा पनि के छ भन्दाखेरि सेकेन्ड रोको फर्स्ट कलमको सेकेन्ड रो के छ, साइड बार नै छ है, साइड बार नै दिउँ है, एसआइडी साइड बार नै दिउँ है, साइड बार दिएँ। अब सेकेन्ड कलममा के छ भन्दाखेरि सेकेन्ड कलममा हाम्रो कन्टेन्ट 1 भन्ने छ। यो जम्मै स्पेलिङ एकदम सेम हुनुपर्छ है, फेरिदेखि म भन्दैछु। यो हाम्रो सेकेन्डमा हाम्रो कन्टेन्ट 1 छ, हाम्रो थर्ड कलममा के छ भन्दाखेरि कन्टेन्ट 2 छ, कन्टेन्ट 2 छ है, कन्टेन्ट 2। अनि हाम्रो थर्ड कलम, हाम्रो फोर्थ कलममा के छ भन्दाखेरि यति चाहिँ फोर्थ कलममा के सेकेन्ड रो र फोर्थ कलममा के छ भन्दाखेरि राइट साइड बार। यो चाहिँ स्पेलिङ एकदम सेन्सिटिभ छ है सर, यो चाहिँ एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ। अझै एउटा स्पेलिङ रङ भयो भने हाम्रो मिल्दैन। सो म मेरो स्पेलिङ रङ भएको छ, त्यही भएर म यहाँ चाहिँ आरआइजिएच टी दिनुपर्ने हुन्छ, टी दिएँ, यहाँ पनि टी दिएँ, म यहाँ पनि यहाँ टी दिएँ, ठिकै छ। सो मेरो स्पेलिङ रङ ठिक भयो। चारवटा कलम क्रिएट भयो है, सेकेन्ड रोको चारवटा कलम क्रिएट भयो, 1 2 3 4, यस्तो 1 2 3 4 हाम्रो क्रिएट भयो है। अब चाहिँ अर्को के छ भन्दाखेरि अर्को रोमा लास्ट रोमा जाँदैछौँ। लास्ट रोको फर्स्ट कलम के छ भन्दाखेरि लास्ट रोको फर्स्ट कलम साइड बार नै छ, एसआइडी साइड बार नै छ। अर्को चाहिँ हाम्रो सेकेन्ड कलमको लास्ट रोको सेकेन्ड कलम के छ हाम्रो कन्टेन्ट 1 2 3 है, कन्टेन्ट 3 छ, कन्टेन्ट 3 छ भने हामी कन्टेन्ट 3 यहाँ हाल्यौँ है। कन्टेन्ट हाम्रो कन्टेन्ट 4 छ है, कन्टेन्ट 4 यहाँ हाल्यौँ है। हाम्रो लास्ट कलमको लास्ट रो के हो भन्दाखेरि राइट साइड बार नै छ। RIGHT right SISID side bar नै छ है। यति गरेपछि हाम्रो एउटा लेआउट क्रिएट भयो है सर, हाम्रो लेआउट क्रिएट भयो। एकचोटि हेरौँ ल, हाम्रो आउटपुट हेरौँ। यहाँ हाम्रो किन भएको छैन भन्दाखेरि एकचोटि एकैछिन सर, म CSS को फाइलमा गएर रेन्डर गरेको छु, HTML को फाइलमा गर्नुपर्ने हुन्छ। ओके, यहाँ हेर्नु त हाम्रो के छ, साइड बार हाम्रो बन्यो है, साइड बार बन्यो। तर हामीलाई के ग्याप दिएको छैन भने त्यही भएर हाम्रो यहाँ हल्का ग्याप सो भएको छैन। मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ मैले grid.css मा मैले यहाँ केही ग्याप दिनुपर्ने हुन्छ है। म चाहिँ ग्याप भन्ने हाम्रो प्रोपर्टी छ, जस्तै म 3 पिक्सल दिएँ भने मेरो चाहिँ 3 पिक्सल ग्याप भयो है। यस्तो बन्यो है सर। यसमा केही प्रब्लम छ भने भन्दा भयो है। म अब चाहिँ यसको जस्तै म पुरा साइड बारको कलर चेन्ज गर्न चाहन्छु भने यहाँ चाहिँ तपाईँले यहाँ कलर चेन्ज गर्न सक्नुहुन्छ है। तपाईँले जे पनि कलर दिन सक्नुहुन्छ है। जस्तै ब्याकग्राउन्ड कलर जस्तै म ग्रिन दिन चाहेँ भने GREEN green दिन चाहेँ भने ग्रिन भयो, ग्रिन भयो, ओके ग्रिन आयो है। अब चाहिँ यसको चाहिँ न्याप बारको मैले ब्याकग्राउन्ड कलर म ब्लू दिन चाहेँ भने ब्लू भयो है। तपाईँ आफ्नो हिसाबले जे दिन चाहनुहुन्छ त्यो हुन्छ। म यसको चाहिँ ब्याकग्राउन्ड कलर म रेड दिन चाहेँ भने रेड भयो है। ओके, केही केही यसमा मिस्टेक प्रब्लम छ भने सोद्धा भयो है सर। कन्टेन्ट वानमा चाहिँ म ब्याकग्राउन्ड कलर के राखिदिउँ है। ब्याकग्राउन्ड कलरमा के राख्दैछु है, कोही म यो राखिदिएँ, एक इम्प्लिमेन्ट भयो। अब चाहिँ तपाईँले यहाँ ब्याकग्राउन्ड कलर तपाईँले केही पनि एड गर्न सक्नुहुन्छ। म चाहिँ के राखिदिन्छु भन्दाखेरि ब्ल्याक राखिदिएँ, र ब्ल्याक पनि हुनुपर्छ। जस्तै अब लास्ट 6 को म ब्याकग्राउन्ड कलर म वाइट, ल वाइट नै राखिदिएँ सरको भने अर्कै टाइपको वाइट राखेँ। यसो अलिक हाम्रो किन भन्दाखेरि ब्याकग्राउन्ड पनि वाइट हुन्छ, यो पनि वाइट भयो भने देखिँदैन क्या, डिसएपियर हुन्छ, त्यही भएर अर्कै वाइट राखिदिएँ। जस्तै म ब्याकग्राउन्ड कलर यसमा के हालिदिँदा हुन्छ, ब्लू नै हालिदिउँ न, के हुँदैन, ब्लू हालिदिएँ। सो यस्तो छ सर, तपाईँहरूले आफ्नो हिसाबले यहाँ गर्न सक्नुहुन्छ कस्टमाइज है, यसमा केही प्रब्लम हुँदैन। म यसमा ग्रिन राख्दै GREN green, यस्तो हो, यस्तो गर्न सक्नुभयो है सर। यस्तो लेआउट तपाईँहरूले बनाउन सक्नुहुन्छ। सो यस्तै हो हाम्रो बेसिक कन्सेप्ट आयो, यस्तै हो। ओके, हजुर सर, हजुर। सरी, यहाँ हाम्रो आउटपुट यो। हजुर सर, यहाँ के बुझ्नु भएन भन्नु त एकचोटि ल फेरि तपाईँ। ओके, म तपाईँलाई भिजुअलाइज गरिदिँदैछु, बुझ्नुहुन्छ। जस्तै यहाँ हेर्नु न, हाम्रो के छ, हाम्रो रोमा चाहिँ क्या रो 1 भयो, यो रो 1, रो 2, रो 3 छ। यहाँ त रो के छ 1मा, रो 1मा के छ हाम्रो, रो 1मा साइड बार दियो होइन। एकछिन ल, म तपाईँलाई अलिक भिजुअलाइज गर्दै सिकाउँदैछु। म यो गरेँ होइन, एलिमेन्टमा गएँ, म त्यो ग्रिडलाई म हाल्दैछु है। एकछिन ल, यहाँ हेर्नुहोस् सर, हाम्रो के छ भन्दाखेरि सरी, यहाँ त हाम्रो के छ, एउटा एउटा बक्स बनेको छ होइन, 1 2 3 4 बक्स बनेको छ। हेर्नु त सुरुको रोमा हेर्नु, यो म सुरुको रो हो क्या, यो सुरुको रो हो, यो सुरुको रो हो है। सुरुको रोमा साइड बार हेर्नु त, म साइड बार दिएको छु, साइड बार सुरुको रोमा फर्स्ट कलम सुरुको रोमा साइड बार दिएको छु है, साइड बार दिएको छु। सेकेन्डमा न्याप बार दिएको छु है। सेकेन्डमा दुईटा कलमलाई अकुपाई गरेर एउटा न्याप बार बनेको छ है त। त्यही भएर म दुईटा कलमलाई, त्यो दुईटा कलम यहाँ डिक्लेयर गरेँ, न्याप बार, फेरि यहाँ न्याप बार डिक्लेयर गरेँ है, फेरि न्याप बार, फेरि न्याप बार डिक्लेयर गरेँ है।
दुईटा कलमलाई मिलेर एउटा न्याप बार बनेको हो। त्यही भएर म दुईटा न्याप बारमा के यहाँ चाहिँ एप्लाई गरेँ। जस्तै यहाँ तिनवटा मिलाउनु छ, यहाँ एनएबी न्याप बार म हालेँ है। यहाँ त तिनवटा न्याप बार आयो होइन, हेर्नु त सर, एउटा कलमलाई अकुपाई गरौँ है। यहाँ लर्न मोर भनेको यहाँ चाहिँ हेर्नु त्यहाँ यसको केही भ्यालु गऱ्यो भने अटोमेटिक यहाँ आफै सर्दियो। सो मैले तपाईँहरूले आफ्नो अनुसारले कस्टमाइज गर्न सक्नुहुन्छ, केही फरक पर्दैन है। जस्तै म यहाँ के राखिदिएँ भने लर्न मोर नै राखिदिएँ, लर्न है, हेर्नु त यस्तो आयो। जस्तै म तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ। म चाहिँ तिनवटा रोलाई तिनवटा रो, फर्स्ट रो, सेकेन्ड रोलाई सेकेन्ड रोको फर्स्ट कलममा म side bar side bar side bar नै राखेको छु भने मेरो चाहिँ side bar side bar side bar नै आएको छ क्या। फर्स्ट रोको फर्स्ट कलम, यो फर्स्ट। हजुर सर, हजुर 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 हजुर। तपाईँ अरू के छ भन्दाखेरि सपोज म यो बक्सालाई यो जति यो कलम छ नि, यो फर्स्ट रोको फर्स्ट कलमलाई म हटाउन चाहन्छु भने जस्तै म यसरी हटाइदियो भने के हुन्छ भन्दाखेरि हाम्रो जम्मै लेआउट बिग्रिन्छ क्या। यसरी हटाइदियो भने हाम्रो जम्मै लेआउट बिग्रियो क्या। अब चाहिँ के हुन्छ भन्दाखेरि म यसलाई हटाउन पनि चाहन्छु, मेरो लेआउट नबिग्रोस् भन्न चाहन्छु भने यसको ठाउँमा केही राख्नुपर्छ क्या। त्यो के भन्दाखेरि एउटा डट राख्नुपर्छ क्या। यहाँ डट राखेपछि के हुन्छ भन्दाखेरि यहाँ केही छ तर केही म हाल्न चाहन्न भने यहाँ चाहिँ डट राखेर त्यसलाई चाहिँ हटाउन सक्नुभयो क्या यो बक्सालाई। जस्तै म बक्सा नम्बरमा यो जस्तै म बक्सा नम्बर यहाँ कन्टेन्ट टूलाई यो जस्तै मेरो कन्टेन्ट वान यो हो, कन्टेन्ट टू यो कन्टेन्ट टूलाई म डिसेपियर गर्न चाहन्छु भने, हटाउन चाहन्छु भने यो लेआउटबाट तपाईँले यसलाई हटाउन सक्नुहुन्छ क्या। यसलाई हटाएर यसको ठाउँमा के हालिदिन सक्नुहुन्छ तपाईँले डट हाल्न सक्नुहुन्छ है। डट हालेपछि के बुझ्छ भन्दाखेरि यहाँ चाहिँ केही म नहाल्ने भनेर बुझिन्छ है। यो डट हाल्दाखेरि यसरी तपाईँले गर्न सक्नुहुन्छ है। ओके, जस्तै म डट हालिदिएपछि मेरो यो, हजुर सर भन्नुहोस् न। हजुर तपाईँले बढाउन पनि सक्नुहुन्छ, यसमा केही फरक पर्दैन। म अन्डो गर्दैछु है, तपाईँलाई म त्यो देखाउँदैछु ल, केही कन्फ्युजन चाहिँ नराख्नु है। जस्तै म फर्स्ट कलमलाई 100 पिक्सेल दिएँ, यो फर्स्ट कलमलाई 100 पिक्सेल दिएँ, म यो फर्स्ट कलमलाई म 200 पिक्सेल दिन चाहन्छु भने मेरो चाहिँ फर्स्ट कलम 200 पिक्सेल आयो क्या है। अब त्यस्तै म लास्ट रोलाई म लास्ट रो मेरो के हो भन्दाखेरि लास्ट रो मेरो चाहिँ यो हो भने लास्ट रोको म जस्तै म 300 पिक्सल दिन चाहेँ भने मेरो लास्ट रोमा के भयो 300 पिक्सल एड भयो। तपाईँ आफ्नो हिसाबले हाइट विड्थ दिन सक्नुभयो है। यसमा केही प्रब्लम छ अझै कुनै कन्फ्युजन है? छैन है। ओके, अब चाहिँ आज हाम्रो यति मेन कन्टेन्ट यति थियो है। अरू केही प्रब्लम छ भने सोद्धा हुन्छ। आज लेआउट बनाउन सिक्यौँ है। अब भोलि चाहिँ के गर्ने भन्दाखेरि भोलि चाहिँ हाम्रो अझै के गर्ने भन्दाखेरि नि आज पोजिसनहरू पनि बुझिसक्यौँ है, ग्रिडको टेम्प्लेटहरू पनि बुझिसक्यौँ। तपाईँहरूलाई बुटस्ट्र्यापको बारेमा कतिजनालाई थाहा छ? एकचोटि ह्यान्ड रेज गर्नु त। बुटस्ट्र्यापको बारेमा कतिजनालाई थाहा छ? एकचोटि ह्यान्ड रेज गर्नु है। हजुर हजुर थाहा छ, दुईजनालाई थाहा छ है। अझै हाम्रो दुईजना सरलाई मात्र थाहा छ है। ओके, युजर भ्यालिड भन्ने सरलाई थाहा छ। सो म तपाईँलाई हल्का बुटस्ट्र्यापको बारेमा भनिदिँदैछु ल। हामी लगभग सिएसएस कभर अप गरिसकेको छौँ। अझै म भोलि म हल्का के गर्नु भन्दाखेरि अझै म कभर अप गर्दैछु कि के गर्नु, हेर्नु त एकछिन ल। भोलि डेटमा के छ भेरिएबल, ए भोलि हल्का बाँकी छ है। सिएसएस भेरिएबलहरू, क्वेरी, रो क्वेरी, यसले एनिमेसनहरू अलि बाँकी नै छ। सिएसएस अहिले अझै 2-3 दिन हुन्छ है। सो आजको लागि यति नै राखिदिउँ। अझ म तपाईँहरूलाई बुटस्ट्र्यापको बारेमा के ओभरभ्यू दिँदैछु ल।
अझै 2-3 दिन हाम्रो CSS हुन्छ। बुटस्ट्र्याप के हो भन्दाखेरि नि, जस्तै तपाईले यहाँ बुटस्ट्र्याप, जस्तै हामीले CSS, प्योर CSS लाई युज गरेर हामी न्याभ बार क्रिएट गर्छौँ अझै कोरमा गएर। तर हामीलाई एउटा बुटस्ट्र्याप भन्ने एउटा फ्रेमवर्क छ क्या, फ्रेमवर्क छ। त्यो चाहिँ फ्रेमवर्क के को भन्दाखेरि हाम्रो CSS को फ्रेमवर्क हो क्या। बुटस्ट्र्याप हाम्रो CSS को फ्रेमवर्क हो। त्यो CSS को फ्रेमवर्कले के गर्छ भन्दाखेरि यो तपाईले रेडिमेड टेम्प्लेट बनाएर दिएको हुन्छ। जस्तै तपाईले कुनै फास्टमा कुनै कोड रेडी, फास्टमा तपाईले कुनै वेबसाइट बनाउन चाहनुहुन्छ भने त्यो चाहिँ तपाईले बुटस्ट्र्यापलाई युज गरेर बनाउन सक्नुहुन्छ। बुटस्ट्र्यापले के गरिदिएको हुन्छ भन्दाखेरि रेडिमेड मेन मेन टेम्प्लेटहरू हुन्छ नि, जस्तै मलाई न्याभ बार चाहिँ चाहिन्छ नै चाहिन्छ छ क्या, न्याभ बार चाहिँ चाहिन्छ नै चाहिन्छ। जसो तपाईले रेडिमेड एउटा न्याभ बार बनाएर राखिदिएको हुन्छ क्या, यहाँ हामीलाई बनाएर राखिदिएको हुन्छ। सो त्यो न्याभ बारलाई युज गर्न सक्नुहुन्छ। जस्तै हाम्रो कार्डहरू हुन्छ, जस्तै हाम्रो कार्डहरू, यो हिरो सेक्सनहरू यो जम्मै बनाएर राखिदिएको हुन्छ क्या। जस्ट तपाईले यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि कपी एन्ड पेस्ट गरेर तपाईहरूले यहाँ एउटा वेबसाइट बनाउन सक्नुहुन्छ है। सपोज यहाँ चाहिँ म डकमा गएँ। हजुर सर, हाम्रो CSS को लाइब्रेरी भनेको टेलविन्ड हो, हाम्रो फ्रेमवर्क भनेको बुटस्ट्र्याप हो है। हामी चाहिँ अब अहिले म बुटस्ट्र्याप सिकाउँदैछु। जब हामी रियाक्ट गर्न थाल्छौँ नि त्यति बेला हामीले टेलविन्डलाई नै युज गरेर हामी प्रोजेक्ट बनाउँछौँ है। लाइब्रेरी जस्तै फ्रेमवर्क भनेको के हो भन्दाखेरि नि सर, फ्रेमवर्क भनेको तपाईलाई एउटा रेडिमेड जस्तै टेम्प्लेट बनाएर दिएको हुन्छ नि, त्यो भित्रको क्लासहरूलाई मात्र युज गर्न सक्नुहुन्छ क्या। जस्तै यसमा रेडिमेड क्लासहरू बनाएर दिएको हुन्छ क्या, यसमा रेडिमेड क्लासहरू, सरी म यसमा जाँदैछु ल। यसमा के हुन्छ भन्दाखेरि नि रेडिमेड यहाँ क्लासहरू बनाएर दिएको हुन्छ, त्यो क्लासलाई मात्र युज गरेर तपाईले वेबसाइट बनाउन सक्नुहुन्छ क्या। यो रेडिमेड क्लासहरू कहाँ छ हाम्रो क्लास, एकछिन क्लास जाउँदा एकचोटि छ कि छैन। यहाँ त हामीले यहाँ रेडिमेड क्लासहरू बनाएर दिएको हुन्छ क्या। जस्तै टेक्स्ट, जस्तै कलर टेक्स्ट डेन्जर बनाउन गर्न चाहन्छु भने यहाँ रेडिमेड क्लास छ। बुटस्ट्र्याप युज गर्नुहुन्छ भने यहाँ बुटस्ट्र्याप के हाम्रो फ्रेमवर्क हो क्या। फ्रेमवर्क भनेको के भन्दाखेरि रेडिमेड क्लास बनाएर दिएको हुन्छ, त्यो क्लासले मात्र युज गर्न सक्नुहुन्छ क्या, रेडिमेड बनाउन सक्नुहुन्न। टेलविन्ड के भन्दाखेरि हाम्रो लाइब्रेरी हो। लाइब्रेरीमा के गर्न सकिन्छ भन्दाखेरि हामी आफैले एउटा क्लास बनाएर त्यसमा एड गर्न सक्छौँ क्या है। जस्तै फ्रेमवर्क भनेको जस्तै यसको भित्र जति जति रेडिमेड बनाएर दिएको हुन्छ नि त्यसको भित्र कुरालाई मात्रै युज गर्न पाउने, एक्स्ट्रा कुराहरू तपाईहरुले एड गर्न नपाउने हैन। लाइब्रेरी भनेको के हो भन्दाखेरि तपाईहरुले बाहिरबाट पनि केही कुराहरूलाई नयाँ नयाँ कुराहरूलाई एड गरेर केही नयाँ कुरा बनाउन सक्नुहुन्छ। लाइब्रेरी भनेको त्यो हो है। त्यो चाहिँ त्यो सर कस्टम CSS हो क्या सर, त्यो सर के होइन, त्यो आफैले गरेको कुरा हो क्या, आफैले गर्नुभएको त्यो कस्टम CSS हो। रेडिमेड हो क्या, रेडिमेड तपाईले पहिलादेखि नै बनाएर दिएको हुन्छ, त जस्ट तपाईले के गर्नुपर्ने हुन्छ त्यसलाई बनाएको कुरालाई तपाईले रियुज गर्न सक्नुभयो क्या। त्यसले गर्दा के हुन्छ भन्दाखेरि तपाईले एउटा नयाँ वेबसाइट क्रिएट फास्टमा गर्न सक्नुहुन्छ, तपाईले CSS हरू केही आफैले गर्न पर्दैन है। तपाईले अब फास्ट जस्तै कि के अहिले म तपाईलाई गर्न सिकाउँदैछु नि सुरु, यो चाहिँ सेटअप कसरी गर्ने भन्दाखेरि नि म तपाईलाई एउटा फाइल क्रिएट गरेर जस्तै म यहाँ एउटा फोल्डरमा क्रिएट गर्दैछु, फोल्डर म क्रिएट गर्दैछु यहाँ बुटस्ट्र्याप भनेर, बुटस्ट्र्याप, जस्तै म bootstrap.html मा हालिदिएँ, bootstrap.html हाल्दै म बोइलर प्लेट यहाँ क्रिएट गरिदिएँ। सपोज तपाईले सुरुमा यहाँ दुई तरिकाले बुटस्ट्र्याप सेटअप गर्न सक्नुहुन्छ है त। एउटा अनलाइनबाट हुन्छ, एउटा अफलाइन हो क्या। तपाईले जस्तै तपाईले अब जस्तै तपाईँले बिना इन्टरनेटको बुटस्ट्र्यापलाई को क्लासहरूलाई युज गर्न चाहनुहुन्छ भने तपाईँले एउटा के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ यसको लोकल फाइलहरू। यहाँ डाउनलोड गरेर तपाईँले लोकल यहाँ चाहिँ लोकल डिभाइसमा सेभ गर्न सक्नुहुन्छ। अर्को मेथड के हो भन्दाखेरि अर्को मेथड हो हाम्रो सिडिएन भन्छ क्या, सिडिएन। यो चाहिँ सिडिएनले के गर्दा गरिदिन्छ भन्दाखेरि सिडिएनले तपाईँले जस्तै अनलाइनबाट तपाईँलाई डाटाहरूलाई फ्याच गरेर क्लासहरूलाई फ्याच गर्ने यहाँ डाइरेक्ट सो गर्छ क्या। यो सिडिएनलाई जब युज गर्नुहुन्छ नि त्यति बेला तपाईँले सिएसएस एप्लाई भएको हेर्न चाहनुहुन्छ भने, हाम्रो बुटस्ट्र्याप एप्लाई भएको हेर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँलाई इन्टरनेट कनेक्सन हुनुपर्छ है। जस्तै तपाईँलाई तपाईँको घरमा अहिले इन्टरनेट छैन, तपाईँले अब बुटस्ट्र्याप युज गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ है। यसको सोर्सको यो सोर्स फाइल डाउनलोड गरेर तपाईँले सेटअप गर्न सक्नुहुन्छ है। सेटअप गर्न यहाँ सिकाएको पनि छ है, यहाँ हाम्रो सेटअप गर्न सिकाएको पनि छ, यसमा डकुमेन्टेसन पढ्न सक्नुहुन्छ। सो म तपाईँलाई हजुर हजुर सर, कुन ए सिएसएस फाइल देखाइदिनु, ए हस्, ओके ओके सर, यहाँ हाम्रो ग्रिडको सिएसएस फाइल हो। तपाईँलाई म यहाँ गिटहबमा अपलोड गरिदिन्छु, तपाईँले यहाँ गर्न सक्नुहुन्छ। ल म गर्दैछु, ल गिटहबमा अपलोड गर्दैछु। Git add git commit grid git push गरिदिएँ। हाम्रो पुस भइसकेको छ, एकचोटि हेर्न सक्नुहुन्छ। हाम्रो सरी सर, यहाँ के भयो भन्दाखेरि हाम्रो केही मिस्टेक छ। ओके, फेल भएको छ। इन्स्टल पढाइ upload not behind the. Okay sir, म अहिले के यसले मेरो यो फाइल म फोल्डरलाई चेन्ज गरेका, त्यही भएर हाम्रो यो इरर देखाउँदैछ। म अहिले इररलाई फिक्स गरेर यसलाई चाहिँ तपाईँले स्क्रिनसट पनि गर्दा हुन्छ अहिले तत्कालको लागि। म गिटहबमा हाल्दै, ए हस्, म अहिले तपाईँलाई बुटस्ट्र्याप युज गर्न सिकाउँदैछु। ल जस्ट ओभरभ्यू देखाउँदैछु कसरी युज गर्ने भन्दाखेरि। जस्तै तपाईँले के गर्नुहुन्छ भने म सिडिएनबाट गर्न सिकाउँदैछु ल अहिले। सिडिएनबाट अलिक फास्ट हुन्छ, त्यो भएर तपाईँले यहाँ दुईवटा, सरी, यहाँ दुईवटा तपाईँहरूलाई लिङ्क दिएको हुन्छ क्या। एउटा सिएसएसको लिङ्क दिएको हुन्छ, एउटा चाहिँ हाम्रो जावास्क्रिप्टको लिङ्क दिएको हुन्छ। यो दुईवटा लिङ्कलाई तपाईँले यहाँ तपाईँले कनेक्ट गर्नुपर्ने हुन्छ है। कसरी कनेक्ट गर्ने तपाईँलाई अगाडि पनि म सिकाइदिएको छु कनेक्ट कसरी गर्ने। जस्तै हेडिङमा गएर तपाईँले लिङ्क भन्ने छ भने लिङ्कलाई सिएसएसमा जानु है। अझै एचआरएफमा के गर्नु भन्दाखेरि त्यो सिएसएसको फाइललाई, सिएसएसको जुन लिङ्क सिडिएन लिङ्क छ नि, यहाँ तपाईँले पेस्ट गर्नु। यसले के भयो, हाम्रो सिएसएस लिङ्क भयो, बुटस्ट्र्यापको सिएसएस लिङ्क भयो। अब चाहिँ तपाईँले जावास्क्रिप्ट लिङ्क गर्न चाहनुहुन्छ भने यहाँ स्क्रिप्ट भन्ने हाम्रो एउटा एलिमेन्ट ट्याग हुन्छ, त्यसको भित्र तपाईँले एसआरसी को भित्र तपाईँले यहाँ जावास्क्रिप्टको यहाँ सिडिएनलाई लिङ्क गर्न सक्नुहुन्छ है। लिङ्क म गरेँ है। अब चाहिँ तपाईँले यहाँ हाम्रो यहाँ जावा के अरे बुटस्ट्र्यापले रेडिमेड बनाइदिएको छ, यो जम्मै टेम्प्लेटहरूलाई युज गर्न सक्नुहुन्छ। जस्तै म न्याप बार म युज गर्न चाहन्छु भने यहाँ तपाईँले यहाँ न्याप बार जस्ट जस्तै यो मलाई यस्तो न्याप बार चाहिएको छ भने जस्ट यस्तो न्याप बारलाई कपी गर्ने, यस्तो न्याप बार चाहिएको छ भने यस्तो न्याप बारलाई कपी गर्ने, यस्तो न्याप बारको कोड यहाँ मुनि हालिदिएको छ, जस्ट यो कपी गर्ने। फर इक्जाम्पल म यो न्याप बारलाई यो न्याप बारलाई म कपी गर्न, यस्तो न्याप बार मलाई क्रिएट गर्नु छ भने यो न्याप बारको कोड यहाँ कपी गरेँ। यहाँबाट तपाईँले कपी अल गर्न सक्नुहुन्छ, जस्तै मतलब यहाँ सिलेक्ट गरेर पनि कपी गर्न सक्नुहुन्छ, जसरी पनि गर्न सक्नुभयो। म चाहिँ यसरी म गर्दैछु है। यहाँ जस्ट कपी गर्ने होइन। अब चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ बडीभित्र जस्ट यहाँ पेस्ट गरिदिने क्या। हाम्रो के भयो, हाम्रो न्याप बार क्रिएट भयो क्या। अब यसको चाहिँ हामीले हेरौँ ल लाइभ सर्भरमा हाम्रो के भयो, हाम्रो न्याप बार क्रिएट भयो क्या। के के गर्नु पर्यो त, केही गर्नु परेन क्या है। यसरी गर्न सक्। हजुर सर, यो भन्न खोज्नु भएको यो कस्तो राइटमा सर, बुझिनँ म, के भन्न खोज्दै हुनुहुन्छ तपाईँ? अँ।
अब यस चाहिँ के भन्छ भन्दाखेरि अब तपाईँले यो युज गर्नको लागि तपाईँले इन्टरनेट हुनुपर्छ क्या। इन्टरनेट भएन भने तपाईँको यहाँ बुटस्ट्र्याप इम्प्लिमेन्ट हुँदैन। अब तपाईँले के जस्तै तपाईँको भित्र तपाईँले इन्टरनेट छैन भने तपाईँले यहाँ डाउनलोड गरेर पनि यहाँ सेटअप गर्न सक्नुहुन्छ, लिङ्क गर्न सक्नुहुन्छ है। म तपाईँलाई यो डाइरेक्ट म गर्न सिकाउँदैछु सिडिएनलाई। म्याक्सिमम् अहिले सिडिएनलाई नै युज गरेर गरिन्छ क्या प्रोजेक्टहरूमा है। जस्तै तपाईँले जस्ट इक्जाम्पल सजिलो पार्नको लागि तपाईँले जस्ट के गर्न सक्नुहुन्छ भने सिडिएन लिङ्कलाई जस्ट कपी गरेर हाम्रो एचटिएमएल सिएसएसको यहाँ सिडिएन लिङ्क दिएकै हुन्छ, जस्ट यहाँ कपी गर्ने, जस्ट कपी गर्ने, यहाँ कपी गरेर हामी चाहिँ जसरी सिएसएस हामीले लिङ्क गर्छौँ त्यसरी नै गर्न सकिन्छ है। अब जावास्क्रिप्टको लिङ्क गर्नको लागि मैले के गरेँ, यहाँ जावास्क्रिप्ट भन्ने हाम्रो एउटा ट्याग बनाएँ, त्यसको भित्र एसआरसी भन्ने एउटा एट्रिब्युट छ, त्यसको भित्र तपाईँले यहाँ लिङ्क गर्न सक्नुहुन्छ है। हजुर सर, हजुर हजुर भन्नु न। जस्ट म तपाईँलाई बुटस्ट्र्याप यहाँ ओभरभ्यू बुटस्ट्र्याप पनि छ भन्ने तपाईँलाई बुझाइदिँदैछु। बुटस्ट्र्यापलाई युज गरेर पनि गर्न सकिन्छ, जस्ट ओभरभ्यू दिँदैछु। अहिले चाहिँ हामी सिएसएसमा तपाईँलाई बुटस्ट्र्याप गर्न कसरी युज गर्छ, कसरी काम गर्छ त्यो जस्ट तपाईँलाई ओभरभ्यू सिकाइदिँदैछु। हामी चाहिँ रियाक्टमा जब हामी फ्रन्ट एन्डमा काम गर्छौँ नि त्यति बेला तपाईँले हामी टेलविन्ड सिएसएसलाई युज गरेर प्रोजेक्ट बनाउँछौँ है। ओके, बुझ्नुभयो नि मैले भनेको कुरा। जस्तै मैले अब कार्ड, जस्तै म कार्ड बनाउन, कार्डलाई एड गर्न चाहन्छु भने कार्ड भन्ने हाम्रो जस्ट बनाएर दिएको हुन्छ क्या। यो जस्ट यस्तो कार्ड चाहिएको छ भने है, जस्तै यहाँ हेर्नु त हाम्रो यहाँ दराज, जस्तै दराज.कममा जाउँ त यस्तो कार्डहरू बनेको हुन्छ नि, यस्तो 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 कार्डहरू बनेको छ नि। यस्तो कार्डलाई जस्तो मैले के गर्न सकेँ भने एउटा तपाईँले सिएसएसबाट पनि बनाउन सक्नुभयो। यहाँ चाहिँ हामीलाई बुटस्ट्र्याप डाइरेक्ट दिएको छ, यसलाई कपी गर्ने होइन, कपी गर्ने यहाँ चाहिँ जस्ट पेस्ट गरिदिने है। के भयो भन्दाखेरि अब तपाईँले यहाँ फेरिदेखि सिएसएस कोड लेख्न परेन। अब यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ तपाईँले यहाँ फाइल जस्तै इमेज चाहिएको छ भने यहाँ इमेज यहाँ हाल्न सक्नुहुन्छ। फर इक्जाम्पल म इमेज हालेर पनि सिकाउँदैछु ल। जस्तै म डिजिटल पाठशालाको इमेज कपी गरेँ है, यहाँ चाहिँ म सरी, यहाँ चाहिँ म के गर्ने भने यहाँ चाहिँ म पेस्ट गर्न सकेँ, यसको भित्र म पेस्ट गरिदिएँ। अब के भयो, यहाँ के गर्न सकेँ भन्दाखेरि यहाँ चाहिँ एसआरसी भित्र तपाईँले इमेजको फाइल यहाँ हाल्न सक्नुभयो। इमेजलाई म सिलेक्ट गरेर म पेस्ट कपी सेभ गरेँ भने यहाँ हेर्नु आउटपुटमा के देखाउँछ भन्दाखेरि आयो डिजिटल पाठशाला कार्ड आयो। तपाईँले यहाँ चेन्ज पनि गर्न सक्नुहुन्छ है, कन्टेन्टहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, केही तपाईँले हेडहरू डिस्क्रिप्सनहरू केही चेन्ज गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ है। यसरी तपाईँले यहाँ बुटस्ट्र्यापलाई पनि युज गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई यो जस्तै यो कलर मन परेन भने हाम्रो यहाँ कलरको पनि कलर पनि हाम्रो क्लासहरू अलरेडी बनाइदिएको छ बुटस्ट्र्यापले। तपाईँले यहाँ कलर जस्तै म बी बटन्स कलरमा एड हालिदियो भने बटनको कलर यहाँ आयो क्या। जस्तो खालको तपाईँलाई बटन कलर चाहिएको छ त्यो बटन कलर तपाईँले यहाँबाट यो कपी गर्न सक्नुहुन्छ। जस्तै मलाई डेन्जर भनेको के हाम्रो रेड हो, यसलाई म रेडलाई म कपी गरेँ है, यसलाई यो क्लासलाई म कपी गरेँ है, क्लासलाई कपी गरेँ। यहाँ त बटन क्लास हाम्रो यहाँ प्राइमरी छ भने यहाँ चाहिँ जस्ट कपी गरेर हामीले यहाँ म पेस्ट गरिदिएँ भने हाम्रो यहाँ डेन्जर भनेको रेड आयो क्या। यहाँ चाहिँ तपाईँले रेड गर्न सक्नुहुन्छ, रेड आयो है। त्यसरी तपाईँले यहाँ रेडिमेड तपाईँलाई क्लास रेडिमेड बनाएर दिएकै छ है। जस्ट तपाईँले यहाँ युज गर्न आउनु पर्यो। म तपाईँले युज गर्न सिकाइदिएँ है। तपाईँले युज गरेर तपाईँले जे पनि बनाउन सक्नुहुन्छ है। एउटा तपाईँले पोर्टफोलियो वेबसाइट पनि बनाउन सक्नुहुन्छ। जस्तै तपाईँले दराज जस्तै बनाउन सक्नुभयो है, एउटा विथिन आवर्स। तपाईँले कोड लेख्नु परेन, तपाईँले कोड लेख्नु परेन, जस्तै झन्झट हुँदैन। जस्ट फास्टमा तपाईँलाई कुनै प्रोजेक्ट बनाउनु छ भने तपाईँले फास्ट गराइदिन्छ है, युज गर्न सक्नुभयो। म जम्मै कोडहरू जति गर्दैछु जम्मै कोडहरू हाम्रो गिटहबमा आउँछ है। गिटहबमा जस्तै तपाईँले फलो गर्नुभएको छैन मेरो गिटहब एकाउन्ट फलो गर्न सक्नुहुन्छ। जस्तै मेरो उमेश मेहता 1 हो, गर्न सक्नुभयो।
यहाँ जम्मै जम्मै कोडहरू तपाईँको कहाँ आउँछ भन्दाखेरि यहाँ चाहिँ आउँछ तपाईँ। के तपाईँले यो कोड कपी गर्नु छ भने तपाईँले bootstrap.com मा जानु होइन, बुटस्ट्र्यापमा जानु, बुटस्ट्र्यापमा जानु होइन, बुट गुगल क्रोममा जानु, बुटस्ट्र्यापमा जानु, यहाँ getbootstrap.com छ, त्यो वेबसाइटमा जानु होइन। यो चाहिँ हाम्रो फ्रेमवर्क हो, रेडिमेड फ्रेमवर्क हो। यहाँ डकमा जानु होइन, डकमा गएपछि तपाईँले यहाँ कम्पोनेन्टमा जानु, कम्पोनेन्ट यहाँ लेआउट छ होइन, कन्टेन्टहरू छ। तपाईँलाई फर्म चाहिएको छ भने फर्ममा जानु होइन है, एभ्रिथिङ दिएको छ क्या। तपाईँलाई कस्तो खालको फर्म चाहिएको छ, त्यस्तै चेक्स फर्म चाहियो, रेडियो यस्तो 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 बटन चाहिएको छ भने यस्तो रेडिमेड दिएको छ क्या है। र तपाईँ कम्पोनेन्टमा जानु, कम्पोनेन्ट जस्तो बटन चाहिएको छ भने बटनको कम्पोनेन्ट आयो है, कम्पोनेन्ट आयो है। कार्ड चाहिएको छ भने कार्डमा जानु है, कार्ड कम्पोनेन्ट्सहरू अटोमेटिक दिएकै हुन्छ। जस्ट तपाईँले के गर्नुपर्ने हुन्छ, कपी एन्ड पेस्ट गरेर तपाईँ गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ जस्तो इमेज हाल्न चाहनुहुन्छ भने एसआरसी भन्ने एट्रिब्युट दिएको हुन्छ, त्यहाँ तपाईँले एट्रिब्युटमा हाल्न सक्नुहुन्छ। जस्तै मलाई टाइटल हाल्नु छ भने तपाईँले यहाँ टाइटल चेन्ज गरेर तपाईँले आफ्नो अनुसार टाइटल हाल्न सक्नुभयो। यहाँ डिस्क्रिप्सन हाल्न चाहनुहुन्छ भने डिस्क्रिप्सन हाल्न सक्नुभयो। जस्तै यसको भित्र अझै H1 element हाल्न चाहनुहुन्छ भने तपाईँले H1 element हाल्न सक्नुभयो है, आफ्नो अनुसार कस्टमाइज गर्न सकियो। त्यो हो, केही फरक पर्दैन। सो आजको लागि यति नै राखौँ सर। अब भोलि चाहिँ नयाँ कन्टेन्टहरू पढ्नुपर्छ। अझै कुनै क्वेरी छ भने सोद्धा भयो है। म आजको रेकर्डिङ यस्तै